नमस्ते, स्वागत छ फेरि पनि निम्सोङ मोक्तान युट्युब च्यानलमा। चिटिङ गर्ने चाहिँ होइन र, एकदम हेर्दो रहेछ। सो गाइस, म चाहिँ एकदम सेतो देख्दैछ किनभने मैले सेतो हुने क्रिम लाउँदैछ भन्छ नि त। निम्सोङ अब चाहिँ कालो देख्दैछ, जस्ट जोकिङ भन्छ नि त। सो गाइस, आजको भिडियो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले बाई the title चाहा पाइसक्नुभयो होला होइन, what is the video भनेर नि त। भिडियो is निम्सोङको आपाले मलाई अहिले तक
के चाहिँ
कति तपाईँले मलाई नि जान्छ बुझ्यो, मतलब लाइक मतलब अब हाउडे होइन, मतलब भनेको त नि के जान्दैन, मतलब म चाहिँ उसलाई क्वेसन गर्छु हो, उसले चाहिँ मलाई अब कति तकको जान्दो रहेछ होइन, त्यो उसले चाहिँ बताउँछ।
फेरि अब हाउडे हाउडे
सो गाइस होइन, के भन्छ त्यसलाई, के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई मैले बताइसक्यो होइन, he know me better than me। ल अब किन हेर्दैछ ल बार बार चलाक भन्छ अरे।
अब
अब यस्तो हुन्छ नि, who know me better हुन्छ नि त होइन, त्यसमा चाहिँ अब दुईजना क्वेसन हुन्छ, तर यसमा चाहिँ सिर्फ निम्सोङको आपाको क्वेसन छ, त्यसलाई he know me better than me। ल यो चाहिँ चलो स्टार्ट होइन। फर्स्ट तपाईँको फर्स्ट क्वेसन होइन, निम्सोङ आपा चाहिँ बिचरा के भन्छ त्यसलाई, जस्ट ऊ चाहिँ ड्युटीबाट आएको नि त, यसले ऊ अलिक अनफ्रेस छ, तपाईँले फटाफट भिडियो बनाइहाल्ने भनेर नि त। ल चलो तपाईँको लागि सिम्पल सिम्पल छ, हाँस्नु न पहिला,
अनि अब हाँस्नै पर्छ
मुसुक मुसुक हाँस्नु भन्दा त हाँसिहाल्नु न हि गरेर। ल चलो, यो first question is what is my favourite colour. यो त नि मैले अब यो बार त गलत भने पनि कसम भनेको नि, मैले त बहुत बार भनिसकेको छ होइन। चलो देखते हैं कितने जानते हैं मुझे आप, भन्नु what is my favourite colour.
पैसा देखान्न नि।
Question चाहिँ किन देखानु, what is my favourite colour? मैले कति बार भन्छ आप्पै भगवान्। ल चलो आन्सर त भाइ,
अनि ग्रे कलर होइन यार,
त्यसलाई पुरा कम्बाइन गरेर बताउनु पर्छ, त्यो कस्तो भएर के होला सिस्टम पुरा। त्यसो थोरै हुन्छ, अलिक ग्रे भन्नु थोरै हुन्छ।
ग्रे किन
मलाई थाहा छैन, मलाई पनि एन्सर सोध्दो रहेछ चाहिँ।
वाइट एन्ड ब्ल्याक मिक्स गरेर
त्यहाँबाट व्हाइट एन्ड ब्ल्याक मिक्स गरेर के हुन्छ?
खै ग्रे हुन्छ होइन।
अरे मैले ग्रे हुन्छ अरे भने नि तपाईँलाई what is my favourite colour, मेरो फेभरेट कलर के हो सोधेको।
अनि ग्रे भनेको, अनि ग्रे भनेको होइन white,
white and black मिसाएर के हुन्छ ग्रे, अनि के के भयो मेरो favourite colour? White black grey भएन?
ल ल ल व्हाइट ब्ल्याक ग्रे
एन्सर भी दिनु जान्दैन। चलो सही त सही भन्यो, यसै अलिकति घुमाइ फिरेर। And what is my favourite food? यो भी तपाईँलाई मैले हजार बार भनिसकेको होला।
Momo.
Thank you so much, सही भन्यो नि त।
अब हाँस्नु के हो?
के भन्छ त्यसलाई, मलाई होइन मलाई चाहिँ मतलब नि अब जुत्ता लाउनु पसन्द छ कि चप्पल लाउनु पसन्द छ सबसे ज्यादा चाहिँ? एन्सर त छैन, यी क्वेसन चाहिँ छ हौ, बताऊ।
जुत्ता
गलत, चप्पल। मैले जुत्ता लगाएर देखेको छ यति, हमेसा मैले जुत्ता लगायो भने चाहिँ बहिनीकोमा लाउँछ है, किनभने मलाई जुत्ता नै फेभरेट भनेको नि त।
अनि लाउँछ न लाउँछ अनि जुत्ता
अरे मैले चाहिँ बहिनी
महँगो बुट लाग्यो।
चलो कोही नहीं, खरीद के देना मैं लगा दूंगी, ठीक है। एन्ड मलाई चाहिँ खानुमा सबसे ज्यादा के पसन्द छ? त्यो अघिको त मतलब फेभरेट फुड थियो नि त मोमो थियो, अब खानुमा सबसे ज्यादा के पसन्द छ?
अनि मिमी कुरकुरे चिप्सहरू।
गलत, गलत हो। ए त्यो थोरै त्यो थोरै हो। अबै
के
ल लास्ट एक चान्स दिन्छु, बताऊ। तपाईँलाई बहुत क्लियरली थाहा हुनुपर्ने हो यो कुरा त, तपाईँलाई थाहा नै छ त्यो कुरा। अब त्यो तपाईँले सिर्फ त्यो तपाईँको सेभेन सेन्स लाउनुपर्छ। अरे जो भी छ बताऊ न एन्सर चाहिँ।
के हो थाहा छैन खोइ त म चिप्सहरू
सबसे ज्यादा मैले के खान्छु बताऊ त?
ल भात खान्छ।
मासु, it's a मासु।
उसले चाहिँ मेरो दुईटा क्वेसनको एन्सर चाहिँ गलत बताइसकेको छ। मेरो बर्थडे कहिले त्यो बताउनु। यो भी जाने हुन्छ, यो पेनले हानिदिन्छु, यो कपीले हानिदिन्छु म।
27 जनवरी।
अब किन यति सोचेको त अनि म जान्दैन जस्तो नाटक टोकल।
होइन, म यस्तो हिसाबमा।
चलो, मलाई चाहिँ लम्बा चुल राम्रो लाग्छ कि सर्ट चुल राम्रो लाग्छ?
सर्ट।
तिनवटा गलत भयो रे। मैले मेरो चुल कहिले लम्बा हुन्छ काला भन्दै कति देखाइसक्छु तपाईँलाई, त्यसको भए मैले सर्ट काट्दैन थिएन।
घरि सर्ट भन्छ, घरि लम्बा भन्छ, एउटा भन्छ त पागल झन् त सर्ट भन्छ।
मैले कहिले सर्ट भन्ने यति बताउ मलाई बताऊ कहिले भने सर्ट? मैले तपाईँलाई चुल स्ट्रेट किन गरेको भने मैले समझमा आएन तपाईँलाई, लम्बा देख्नुको लागि।
त्यस्तो हो, म त चुलो खराब भयो भनेर हो त।
पुरा खत्तम। मैले सोचेको थिएँ सबै जान्छ होला भनेर, तर होइन।
के भयो, छैन क्वेसन?
सोचेँ हेर्दैछु नि त। मलाई चाहिँ मतलब घरमा बस्नु पसन्द लाग्छ कि मलाई बाहिर घुम्नु पसन्द लाग्छ? मतलब ट्राभलिङ गर्नु या मतलब घरमै बस्नु?
ओ सुसाला छोरालाई
ल्या रुक्नु लु भन्नु, अघि सोधेको छ। मलाई चाहिँ घरमा बस्नु पसन्द छ कि बाहिर घुम्नु?
बाहिर घुम्नु छैन,
के पसन्द छ त नि?
घरभित्र। ओइ, घरभित्र बस्नु।
गुड। हजुर
ओइ,
हजुर के पसन्द छ बताउनु?
के भने नि घरमा बस्नु।
ओ भने नि, सरी, घरमा बस्नु। अनि मेरो फेभरेट सेलिब्रिटीको इन बलिउड? यो त झन् क्लियरली थाहा हुन्छ तपाईँलाई, मैले कतिबार भनिसकेँ तपाईँलाई।
छोरा छोरी अब ऊ केटा
लड्का लड्का बोय
ऊ भन्ने थियो
म्यान को भन्दै थियो बताऊ।
शाहरुख खान, ओ सरी, सलमान खान भन्ने थियो,
लास्ट एउटा लालो, लास्ट एउटा भनौँ, यसमा त तपाईँले सच भन्छ मलाई थाहा छ। शिवङ शिवङ शिवङ
अमिताभ बच्चन।
अक्षय कुमार थिएन?
ओ, अक्षय कुमार हो, अक्षय त अक्षय हो यार।
जो भी अक्षय कुमार, फिर भी गलत भन्यो नि तपाईँले।
अक्षय कुमार टलिवुड गलत भन्छ नि। कति भयो क्वेसन त नि थाहै पाएको छैन त नि भनेको
मलाई थाहा छ नि त, भइहाल्यो त नि तपाईँलाई, किन तपाईँलाई चाहिँ। एन्ड अझ एउटा छ, मलाई चाहिँ सबसे ज्यादा इन्ट्रेस्ट चाहिँ के चिज गर्नुमा छ? यति इजी इजी सोध्दैछ नि बा, फेरि पनि गलत बताउँदैछ यार।
चिजमा अब के चाहिँ गर्नुमा इन्ट्रेस्ट छ तपाईँ?
यो त झन् तपाईँलाई प्रपर क्लियरली थाहा हुन्छ।
आएर दोकान गर्नुमा,
दोकान त दोकान, के चिजको दोकान?
कपडा दोकान।
ओ यो चाहिँ सही भन्यो है। लु
यहाँ चाहिँ छ नि हो।
छ नि अरू चाहिँ। चलो म चाहिँ नि के चिजले डराउँछ बताऊ बताऊ।
ल बस्नु।
खतम भइगयो। अनि नि मेरो ब्याड हेबिट के लाग्छ तपाईँलाई? बाई गर्न बताउ न त, के अरे के सबै लाग्छ के हो? सबै लाग्छ?
बट
अनि बताऊ।
के क्वेसन?
अरे मतलब मेरो के भन्छ बुढा के भन्छ त्यसलाई, बुढा आदत के छ, मतलब के लाग्छ तपाईँलाई? बाबा सोची सोची त हाउडै मार्छ तपाईँले।
अरे यो क्वेसन उयो हुन्छ, यो क्वेसन
किन ल त्यसो गुड चिज बताउनु, मेरो गुड हेबिट बताउनु। ब्याड छैन त लु गुड बताऊ। गुड पनि छैन।
छ।
अनि बताउनु न त यार।
लेट, अब लेट उठ्छ। अब सकाल अब
लेट उठ्छ,
अनि भने अब भान भने फेरि भान्दा फेरि सलफट।
लेट उठ्छ अरे। ल भगवान्, कति बजी उठ्छ लु त्यो पनि बताइदिनु पऱ्यो, टाइम पनि बताइदिनु पऱ्यो। लु
त्यो त खुद भन्छ अलिक त्यो लु भान्दा लु लु भान्दा लु
लु बताउनु, तपाईँ बताउनु लु लिनु।
7 मजाक गरेको 6:30 म त राखेर।
अब ए ल ल हुन्छ ल, 6:30 उठेर फेरि तपाईँले काम गर्छ, मैले गर्छ नि। सेक्सी 6:30 6, 6:30 बजी त उठ्छ नि। कहिले कहिले त अब के थाक्दैन कि नि, म पनि त मान्छे हो होइन, थाकेपछि अब कस्तो निन्द लाग्छ।
थोरै रोबोट भनेको
त तपाईँले के आदत खराब लाग्छ भन्यो?
अरू
गुड आदत के लाग्छ बताऊ,
अब
मतलब अच्छा आदत चाहिँ। अब बुढा आदत त यत्रो हाँसी हाँसी भनिदियो, अब अच्छा आदत चाहिँ बताऊ अनि।
अच्छा आदत
यस,
के भन्ने,
अब के भन्नु मलाई त, तपाईँलाई के राम्रो लाग्छ मेरो आदत? मतलब केही राम्रो लाग्दैन यसमा थाहा पायो त बताऊ।
खानापिना चाहिँ राम्रो कुरा छ।
बास खानापिना।
खानापिना नै अब अर्को कामहरू पनि गर्छ टाइममै, के भयो म पनि गर्छ
ओ भोलि म आपडा खिचडी बनाउँदै दिइदिन्छु, बोइल सब्जी बनाउँदै दिइदिन्छु,
हाउडे बाँच्दैन
बस यति।
के अब छ नि, अब राम्रो राम्रो सबैले के भन्नु त छोरो
त बताउनु न, भन्नु। आहा म त सुन्ने, मलाई सुन्नु मन छ नि त, भन्नु त।
त्यो सुनेर पनि हुन्छ नि त्यो,
तपाईँको मनभित्र राखेँ मैले कहाँ यस्तो गरेर राखेँ भने सुन्छ?
अन्त बाटो बनाउँछ नि त, थाहा पाउँछ बादमा।
हजुर भन्नु, एकबार सुन्छु ल। म भनौँ तपाईँको राम्रो आदत
तर म छेउ राम्रो हुँदैन, के राम्रो राम्रो के बात
बताउन, बताउन मेरो बारेमा, मेरो बारेमा मतलब नै के के राम्रो लाग्छ अब त्यो सोधेको नि त, अब छ त छ, बताउ न।
नै छ, अब राम्रै छ, राम्रै काम पनि गर्छ, यताउता ठिकै गर्छ। अब खानापिना टाइममा बनाउँछ, कपडा सपडा धोइदिन्छ,
मलाई त अब के राम्रो लाग्छ थाहा छ? लाग्दैन, छोडिदेऊ, भन्दैन म त।
छ उनीमा राख्नु लु भन्छ।
तपाईँको खराब चाहिँ के लाग्छ भनौँ? सबै खराब लाग्छ भन्नु त भयो नै, मजा गरेको। चलो भयो, अब के सोध्नु, अब घरको कामै राम्रो लाग्छ अरे मेरो कोही। मजा गरेको, it's just a joking होइन, हाँसी मजाकको लागि हो, मजा गरेको भन्छ अरे नि त। मेरो चाहिँ क्वेसन यति नै थियो। अब ऊबाट मलाई जान्नु थियो उसले चाहिँ मेरो बारेमा के के जान्ने रहेछ होइन, तर म्याक्सिमम् चाहिँ अब जस्तो कि हुन्छ नि 10 आउट अफ उसलाई चाहिँ 4 पनि भेट्नु मुस्किल थियो। डाइरेक्ट बात भयो, दुईवटा तिनटै एन्सर उयो दियो।
अच्छा ल
मलाई यस्तो सोधेको भए चाहिँ म हर चिज बताइदिन्थ्यो, तपाईँको फेभरेट कलर, तपाईँको फेभरेट फुड, तपाईँको घरमा बस्ने कि बाहिर घुम्ने, तपाईँलाई त बाहिर घुम्ने राम्रो लाग्छ मलाई थाहा छ, अनि म एभ्रिथिङ बताइदिन्थ्यो। कहाँ भयो तपाईँ त
खै के बाहिर ल
भयो, चलो छोडो, कोही नै गाइस, एल्ले बेल्ले होते रहेंगे नि। सो हाम्रो भिडियो चाहिँ यति नै थियो हो। He know me better than me भनेको त सिट भएछ, कोही बात नै, अलिक अर्को टाइम गर्दाखेरि अलिक सिकेर आउनु कुरा ल।
ल म पर आउँछु त्यसो भए।
म बुक बनाएर राखिदिन्छु। मजा लु गाइस, हाम्रो भिडियो चाहिँ यति नै थियो। होप तपाईँहरूलाई राम्रो लाग्यो भने like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नु। Bye bye, see you next vlog. Bye त गर्नु।
बाई।